सुरुको प्रश्न रहेको छ, सूर्यबाट विभिन्न ग्रहको दूरीका आधारमा नजिकदेखि टाढा क्रम मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हुन्छ? अब सूर्यबाट सबैभन्दा सुरुमा बुध, शुक्र यानि कि मर्क्युरी, भेनस आउँछ, त्यसपछि भनेको पृथ्वी आउँछ, पृथ्वीपछि मङ्गल आउँछ, मङ्गलपछि बृहस्पति, शनि, युरानस भनेको अरुण अनि वरुण भनेको नेप्ट्युन आउँछ। भनेपछि यो तपाईलाई थाहा छँदैछ, यो त सजिलो प्रश्न हो। पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, यो अप्सन डीमा रहेको छ। अब तपाईले जसरी यो सूर्यबाट नजिकको क्रम सूर्यबाट दूरीको आधारमा जान्नुभयो नि नजिकदेखि टाढा। अब नजिकदेखि टाढा भने जस्तै तपाईले टाढादेखि नजिक पनि क्वेसन सोध्न सक्छ। अनि त्यसपछि तपाईले अर्को जान्नै पर्ने भनेको चाहिँ ठुलोदेखि सानो क्रम। ठुलोदेखि सानो क्रममा पृथ्वी भनेको पाँचौँ नम्बरमा पर्छ। सबैभन्दा ठुलो भनेको बृहस्पति, त्यसपछि भनेको शनि, अनि अरुण, वरुण, अनि पृथ्वी आउँछ। पृथ्वी पछि भनेको तपाईँको के आउँछ भन्दाखेरि भेनस। भेनसलाई हामी के भन्छौँ? शुक्र आउँछ। अनि त्यसपछि मार्स आउँछ, अनि सबैभन्दा लास्टमा भनेको चाहिँ के आउँछ भन्दाखेरि मर्क्युरी आउँछ। मर्क्युरी भनेको बुध। तपाई यो भेनस र मार्समा चाहिँ कुन ठुलो कुन सानोमा झुकिन सक्नुहुन्छ है। मार्स भन्दा चाहिँ के हो भन्दाखेरि भेनस ठुलो, यानि कि मङ्गल भन्दा चाहिँ कुन ठुलो भन्दाखेरि शुक्र ठुलो हो। मङ्गल भन्दा शुक्र ठुलो, मार्स भन्दा भनेको के ठुलो भन्दाखेरि भेनस ठुलो। मार्स आउँछ अनि लास्टमा भनेको मर्क्युरी आउँछ, सबैभन्दा सानो Mercury. Jupiter, Saturn, Uranus, Neptune, Earth, Venus, Mars, Mercury. नेपालीमा बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल अनि अन्तिममा भनेको के हो भन्दाखेरि बुध हो। अनि अर्को प्रश्न रहेको छ, हाल नेपालमा कति प्रतिशत भूभाग वन जङ्गलयुक्त रहेको छ? अब यो तपाईँको भनेको चेन्ज भइराखेको हुन्छ होइन। अब यो सर्वे वन त बढिराखेको छ नि त, नेपालको गाउँहरूमा पुरै अब अहिले वन जङ्गल बढिसकेको छ मान्छेहरू बसाइसराइ गरेको कारणले गर्दाखेरि, जसले गर्दा चाहिँ तपाईँले डिफ्रेन्ट बुकमा डिफ्रेन्ट डाटा पाउन सक्नुहुन्छ। अब 2019 को सर्वेले चाहिँ यही 45.31% वन जङ्गल रहेको छ भनेको छ 2019 को सर्वेले। फेरि 2022 मा चाहिँ के भनेको छ भन्दाखेरि 46.08%, 46.08% चाहिँ कहिलेकोले भनेको छ भन्दाखेरि 2022 को सर्वेले। यो चाहिँ 2019 को सर्वे अनुसार 45.31%। अनि 3 नम्बरको प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ भनेको छ। तामाको लागि प्रसिद्ध भनेको कहाँ हो भन्दाखेरि तामाको लागि भनेको कुलेखानी हो। अनि त्यसपछि सुनको लागि प्रसिद्ध भनेको कालीगण्डकी र सुनकोशी हो, कालीगण्डकी र सुनकोशी हो। फलामको लागि प्रसिद्ध भनौँ भने फुलचोकी हो। फलामको लागि फलाम, फुल, फलामको लागि फुलचोकी, कोइलाको लागि भनेको चितवन, कोइलाको लागि भनेको चितवन। त्यस्तै तपाईँले अब यो मार्बलको लागि प्रसिद्ध भनौँ भने कहाँ भन्ने भन्दाखेरि गोदावरी भन्ने। मार्बलको लागि प्रसिद्ध भनौँ भने गोदावरी। नुनको लागि भनौँ भने मुस्ताङको थाक खोला, मुस्ताङको थाक खोला। अनि युरेनियमको लागि प्रसिद्ध भनौँ भने चमेलिया नदीको किनारामा, मुस्ताङ जिल्लाकै चमेलिया नदीको किनारामा चाहिँ के पाइन्छ भन्दाखेरि युरेनियम पाइन्छ। यहाँ भनेको चाहिँ हामीलाई अब तामाको लागि कुन रहेछ भन्दाखेरि तामाको लागि कुलेखानी, सुनको लागि कालीगण्डकी, फलामको लागि फुलचोकी र यो कोइलाको लागि कहाँ भन्दाखेरि चितवन। कोइलाको लागि कुन प्रसिद्ध भन्दाखेरि चितवन। तपाईँको सिसाको लागि प्रसिद्ध भनौँ भने चाहिँ कहाँ भन्छ सिसाको लागि? त्यो चाहिँ तपाईँले कमेन्ट गर्नु, सिसाको लागि कुन ठाउँ प्रसिद्ध छ। अब 4 नम्बरमा छ, पृथ्वीमा भएका सबै प्रकारका प्राणी, वनस्पति, जीवजन्तु र सूक्ष्म जीवाणुगत समुदाय तथा तिनको वरिपरिको प्राकृतिक वातावरण बीचको गतिशील सहसम्बन्ध र सामञ्जस्यपूर्ण कार्यजालो कुन विविधता अन्तर्गत पर्दछ भन्दाखेरि अब यहाँ हेर्नु, सबै प्रकारका प्राणी पनि भनौँ, वनस्पति पनि भनौँ, जीवजन्तु र सूक्ष्म जीवाणुगत समुदाय र तिनको वरिपरिको प्राकृतिक वातावरण बीचको गतिशील सहसम्बन्ध र सामञ्जस्यपूर्ण कार्यजालो भनेको छ, सबै कुरा समेटेको छ। त्यसकारण यो भनेको वातावरणीय विविधतामा पनि पर्यो, प्राणी एवं वनस्पतीय जगतीय विविधतामा पनि पर्यो, वंशानुगत विविधतामा पनि पर्यो। त्यसकारण यहाँ भनेको माथिको सबै भयो। अनि तपाईँको अर्को नम्बरको प्रश्नमा के रहेको छ भन्दाखेरि ओजन तहको क्षयीकरण नाप्ने इकाइ के हो? अब यो सेटमा भनेको तपाईँ यसरी एन्सर के मात्रै पढ्नु हुँदैन क्या। जस्तै यो ओजन तह आयो नि, अब ओजन तहबाट बन्न सक्ने प्रोबेबल क्वेसनहरू सबैभन्दा सुरुमा तपाईँले ओजन तह कसले पत्ता लगाएको भनेर जान्नुपर्छ। ओजन तह भनेको चार्ल्स फ्याब्री र हेनरी विल्सन। चार्ल्स फ्याब्री र हेनरी विल्सनले कहिले 1913मा ओजन तह पत्ता लगाएको। ओजन तहको क्षयीकरण चाहिँ 1985।
1985मा जो फोरमेन, ब्रेन ग्रेन्डिनर र जोनाथन साङ्किलिन। तपाईँको मेन भनेको चाहिँ जो फोरमेन भन्छ। ओजन तह क्षयीकरण कहिले पत्ता लगाएको? जो फोरमेनले। जो फोरमेनले कहिले पत्ता लगाएको ओजन तह क्षयीकरण? 1985मा, 1985मा पत्ता लगाएका। अनि त्यसपछि यो जुन डप्सन भनेको छ नि यहाँनिर, यो डप्सन भनेको चाहिँ ओजन तहको क्षयीकरण नाप्ने एकाइ हो। ओजन तहको क्षयीकरण नाप्ने एकाइ भनौँ भने के भन्दाखेरि डप्सन होइन। अब यो डप्सन भनेको चाहिँ जिएमबी डप्सनले पत्ता लगाएको क्या। उनले चाहिँ एउटा स्पेक्ट्रोफोटोमिटर भन्ने उपकरण बनाएको थिए, जसले गर्दा चाहिँ ओजन तहको क्षयीकरण नाप्न सकिन्थ्यो। त्यही भएर यही जिएमबी डप्सनको आधारमा चाहिँ ओजन तहको क्षयीकरण कसरी नापिन्छ भन्दाखेरि डोप्सन युनिटमा नापिन्छ, डोप्सन युनिटमा नाप्ने गरिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, समूह आई र आइआईमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अब यो अक्टोबर क्रान्ति, अक्टोबर क्रान्ति भनेको रुसमा भएको क्रान्ति हो। रुसमा अब 1917मा त्यहाँ रहेका जारहरू, जार भनेको राजा रानीलाई हटाइएको थियो। अब त्यसलाई चाहिँ रुसी क्रान्ति अथवा रुसी स्वतन्त्रता सङ्ग्राम भन्ने गरिन्छ। यो चाहिँ 1917मा भएको थियो। अनि यो 1917मा भएकोलाई चाहिँ अक्टोबर, 1917को अक्टोबरमा भएकोलाई चाहिँ अक्टोबर क्रान्ति भनिन्छ। 1917को अक्टोबरमा भएकोलाई अक्टोबर क्रान्ति भनिन्छ। अब यो अक्टोबर क्रान्ति 1917मा अक्टोबरमा भएकोलाई अक्टोबर क्रान्ति भनिन्छ। यसलाई चाहिँ के पनि भन्छ भन्दाखेरि बोल्सेविक। 1917को अक्टोबरमा भएकोलाई के पनि भनियो भन्दाखेरि बोल्सेविक क्रान्ति पनि भनियो, बोल्सेविक क्रान्ति पनि भनियो। अनि अर्को यही 1917मा फेब्रुअरीमा पनि भएको छ। फेब्रुअरीमा भएकोलाई चाहिँ के भनिन्छ भन्दाखेरि मेन्सेविक क्रान्ति भनिन्छ। बोल्सेविक र मेन्सेविक छ। बोल्सेविक भनौँ भने अक्टोबरमा भएको भने मेन्सेविक भनौँ भने फेब्रुअरीमा भएको। अब यो फ्रान्सको राज्य क्रान्ति भनेको 1789मा भएको थियो। फ्रान्सको राज्य क्रान्ति 1789मा भएको थियो। अब तत्कालीन समयमा रहेका यी लुई सत्रौँहरूलाई निकालेर चाहिँ फ्रान्समा राज्य क्रान्ति भएको थियो। र राज्य क्रान्ति पश्चात सत्ता चाहिँ कसको हातमा गएको थियो भन्दाखेरि नेपोलियन बोनापार्टको हातमा गएको थियो। 1789मा फ्रान्सको राज्य क्रान्ति भएको थियो। अब फ्रान्सको राज्य क्रान्तिमा तपाईँले एउटा जान्नै पर्ने कुरा भनेको त्यहाँनिरको जनताले लुई सोह्रौँलाई कहिले मारिदिएका थिए, झुन्ड्याएर कहिले मारेका थिए भन्दाखेरि 1793 जनवरी 21मा। अब फ्रान्सको राज्य क्रान्तिको सुरुवात भनेको 1789मा भएको, 1793 यानि कि 1793मा चाहिँ लुई सोह्रौँलाई त्यहाँको मान्छेले झुन्डाएर मारेको थिए 1793 जनवरी 21मा, 1793 जनवरी 21मा। अनि यो अर्को तपाईँले प्रथम विश्वयुद्ध, यो त बच्चा बच्चाले भन्छ, 1914मा भएको। अब प्रथम विश्वयुद्धको सुरुवात किन भएको भन्दा धेरै कारण छन्, तर मेन कारण भनेको चाहिँ अस्ट्रियाको राजकुमार आर्कड्युक फर्डिनान्ड र उनको पत्नीलाई सर्बियाको ग्याब्रियल प्रिन्सेप भन्ने मान्छेले हत्या गरिदिएर चाहिँ औपचारिक रूपमा सुरुवात भएको भन्छ। अस्ट्रियाका राजकुमार आर्कड्युक फर्डिनान्ड र उनको पत्नी सोफी थियो उनको पत्नीको नाम, तिनलाई भनेको सर्बियाको एउटा विद्यार्थी ग्याब्रियल प्रिन्सेप भन्नेले हत्या गरिदिएको कारणले गर्दाखेरि चाहिँ प्रथम विश्वयुद्ध सुरुवात भएको हो। अनि अमेरिकन स्वतन्त्र सङ्ग्राम भनेको 1775मा सुरुवात भएको, 1775देखि 1783। अब भनेपछि A3 B1 C4 D2 भएको अप्सन यो रहेको छ। प्रथम विश्वयुद्धमा कतिजना नेपालीले भिक्टोरिया क्रस प्राप्त गरेका थिए? प्रथम विश्वयुद्धमा भनेको दुईजना नेपालीले भिक्टोरिया क्रस प्राप्त गरेका थिए, जसमध्ये सबैभन्दा सुरुमा पाउने भनेका को हुन् भन्दाखेरि कुलवीर थापा हुन्, कुलवीर थापा। अब हेर्नु, यो कुलवीर थापा सबैभन्दा सुरुमा पाउने त सबैलाई थाहा छ, तर दोस्रो को थिए भन्दाखेरि कर्णबहादुर राणा। कर्णबहादुर राणा चाहिँ को थिए भन्दाखेरि दोस्रो व्यक्ति थिए जसले चाहिँ भिक्टोरिया क्रस प्राप्त गरेका थिए, जसले चाहिँ के गरेको थिए भन्दाखेरि भिक्टोरिया क्रस प्राप्त गरेको थिए। अब यो कुलवीर थापाले चाहिँ 1915मा प्राप्त गरेको हुन् फ्रान्सको ब्याटल अफ लुस भन्नेमा, फ्रान्समा भएको ब्याटल अफ लुस भन्नेमा चाहिँ कुलवीर थापाले 1915मा भिक्टोरिया क्रस प्राप्त गरेको हो भने कर्णबहादुर राणाले भनेको चाहिँ अप्रिल 1918मा प्यालेस्टाइनमा चाहिँ के गरेका भन्दाखेरि प्यालेस्टाइनमा चाहिँ भिक्टोरिया क्रस प्राप्त गरेका। अब 8 नम्बरमा रहेको छ जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले कहिले अणुबम खसालेको? अब हिरोसिमामा सबैभन्दा सुरुमा नागासाकी भन्दा अगाडि खसालेको है, हिरोसीमामा चाहिँ सबैभन्दा सुरुमा खसालेको। अब कसरी पढ्ने भन्दाखेरि यो हिरोसीमाको यच भनेको नागासाकीको यन भन्दा अगाडि आउँछ नि त, त्यही भएर सुरुमा भनेको हिरोसीमामा खसालेको। हिरोसीमामा कहिले खसालेको भन्दाखेरि 6 अगस्तमा खसालेको र नागासाकीमा भनेको चाहिँ कहिले खसालेको भन्दाखेरि 9 अगस्तमा खसालेको। अब हिरोसीमामा खसालेको बमको नाम चाहिँ के थियो भन्दाखेरि लिटल बोय थियो भने नागासाकीमा खसालेको बमको नाम चाहिँ के थियो भन्दाखेरि फ्याटम्यान थियो। अब यसलाई कसरी सम्झिने, लिटल सुरुमा खस्छ नि त फ्याटभन्दा लिटल सुरुमा खस्छ भनेर सम्झिनु क्या। त्यही भएर हिरोसीमामा भनेको चाहिँ के खसालो भन्दाखेरि लिटल बोय र नागासाकीमा भनेको चाहिँ फ्याटम्यान भन्ने बम खसालेको थियो। हिरोसीमामा भनेको 6 अगस्त, नागासाकीमा भनेको 9 अगस्त। अब मान्छेहरू झुकिन्छन् क्या, हिरोसीमामा सुरुमा हो कि नागासाकीमा, यच अगाडि आउँछ नि त, त्यही भएर हिरोसीमामा सुरुमा खसालेको भनेर पढ्ने। अनि त्यसपछि अब यहाँ नेपाल र भारतबीच सुगौली सन्धि कहिले भएको थियो? नेपाल र भारतबीच सुगौली सन्धि भनेको यो तपाईँको 1816 मार्च 3 मा भएको थियो। अब यसलाई नै औपचारिक रूपमा नेपाल र यो ब्रिटेन बीचको दौती सम्बन्ध पनि भन्छ। अब नेपाल र बेलायत बीचको दौती सम्बन्ध भनेको पनि यही हो, किनभने यो भारत त त्यतिखेर बेलायतको उपनिवेशमा थियो नि त, त्यही भएर अब हुन चाहिँ नेपाल र भारत बीच सुगौली सन्धि कहिले भएको थियो भनेर क्वेसनले सोधेको छ। अब यो भनेको चाहिँ 1816 मार्च 3 मै हो। अनि त्यसपछि नेपालको अन्य देशसँग भएको दौती सम्बन्धहरू तपाईँले पढ्नुपर्छ, जस्तै 1947 अप्रिल 25 मा अमेरिकासँग दौती सम्बन्ध भएको थियो। दोस्रो दौती सम्बन्ध भनेको अमेरिकासँग भएको थियो 1947 अप्रिल 25 मा। त्यस्तै भारतसँग भनेको 1947 जुन 13 मा भएको थियो। भारतसँग भनेको चाहिँ तेस्रो दौती सम्बन्ध भएको थियो। यी कुराहरू जान्ने क्या। जस्तै यो सुगौली सन्धि चाहिँ कहिले भएको थियो भन्दाखेरि 1816 मार्च 3। अनि नेपालको दिल्ली सम्झौता 2007 मा, विक्रमसम्म 2007 मा दिल्ली सम्झौता भयो। त्योभन्दा अगाडि चाहिँ कतिवटा देशसँग दौती सम्बन्ध भएको थियो, यानि कि राणा शासनको समयमा चाहिँ कतिवटा देशसँग दौती सम्बन्ध भएको थियो भन्दाखेरि 4वटा हो। फ्रान्स पनि भएको थियो, बेलायत, अमेरिका, भारत र फ्रान्स, यी चारवटासँग मात्रै भएको थियो राणा शासनको बेला। राणा शासनपछि चाहिँ अन्य देशहरूसँग दौती सम्बन्ध स्थापना हुन थालेको। अब पारसनाथ भनेर चिनिने देवता को हो भन्दाखेरि पारसनाथ भनेर चाहिँ पशुपति मन्दिरको देवतालाई चिनिने गरिन्छ। पशुपति मन्दिर भनेको प्रचण्ड देवले बनाएका, प्रचण्ड देवलाई शान्त ऋषि भनेर पनि चिनिन्छ। अब यो मच्छिन्द्रनाथ छ नि, मच्छिन्द्रनाथमा तपाईँले रातो मच्छिन्द्रनाथ कसले चलायो र सेतो मच्छिन्द्रनाथ कसले चलायो भनेर क्वेसन सोध्छ। रातो मच्छिन्द्रनाथको चलन कसले चलाएको र सेतो मच्छिन्द्रनाथको चलन कसले चलाएको? रातो भन्यो भने कसले भन्दाखेरि नरेन्द्र देवले। रातो मच्छिन्द्रनाथको चलन भनेको नरेन्द्र देवले चलाएका हुन् भने सेतो मच्छिन्द्रनाथको चलन भनेको प्रताप मल्लले चलाएका। सेतो मच्छिन्द्रनाथको चलन भनेको प्रताप मल्लले चलाएका। अब केदारनाथ, जगन्नाथ भनेको चाहिँ के हो भन्दाखेरि चार धामहरू हुन् है। चार धाममा भनेको केदारनाथ, जगन्नाथ, द्वारका र रामेश्वरम पर्छ है। यो हिन्दूहरूको हो। अब हुन चाहिँ यो भारतमा छ, तर हिन्दूको चार धाम भनौँ भने केदारनाथ, जगन्नाथ, द्वारका र रामेश्वरम पर्ने गर्दछ। अनि अर्को प्रश्न रहेको छ, सरकारले खेलकुद नीति 2067 कहिले सार्वजनिक गरेको? 2067 भदौ 12 मा चाहिँ सरकारले खेलकुद नीति 2067 सार्वजनिक गरेको। अनि त्यसपछि नेपालले भलिबललाई कहिले राष्ट्रिय खेल घोषणा गरेको भन्दाखेरि विक्रमसम्म 2074 जेठ 4 मा चाहिँ नेपालले भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको। अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2081-82 अनुसार कुल ग्राहस्थ उत्पादनमा उपभोगको अंश कति प्रतिशत रहेको छ? कुल ग्राहस्थ उत्पादन जिडिपीमा उपभोग यानि कि कन्जप्सनको अंश भनेको 93.45, 93.45%, 93.45% रहेको छ। 93.45% कुल ग्राहस्थ उत्पादनमा उपभोगको अंश। अनि अर्को प्रश्न रहेको छ, जिडिपीमा कृषि क्षेत्रको योगदान धेरै रहेको मधेस प्रदेशको कति प्रतिशत योगदान रहेको छ? अब जिडिपीमा कृषि क्षेत्रको योगदान पनि हुन्छ, अनि त्यो कृषि क्षेत्रको योगदानमा धेरै रहेको चाहिँ कुन प्रदेश भन्दाखेरि मधेस प्रदेश होइन। कृषि क्षेत्रमा सबैभन्दा बढी योगदान रहेको भनेको मधेस प्रदेश हो। मधेस प्रदेशको योगदान भनेको चाहिँ कति रहेको छ भन्दाखेरि मधेस प्रदेशको जिडिपीको कृषिमा योगदान भनेको कति छ भन्दाखेरि 36.7%, 36.7% चाहिँ के रहेको छ भन्दाखेरि मधेस प्रदेशको कृषि क्षेत्रमा योगदान रहेको छ। अनि अर्को प्रश्न रहेको छ, 29औं चिया दिवस 2082 को नारा के थियो? 29औं चिया दिवस 2082 को नारा भनेको चाहिँ स्वस्थ चिया, दिगो बजार र समृद्ध नेपालको आधार। स्वस्थ चिया, दिगो बजार दिगो बजार र नेपालको आधार, समृद्ध नेपालको आधार। समृद्ध नेपालको आधार चाहिँ 29औं चिया दिवस 2082 को नारा रहेको थियो। अनि 16औं योजनाको अन्त्यसम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ भन्दाखेरि 90% चाहिँ इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या पुर्याउने लक्ष्य लिएको छ। अनि यो 85% भनौँ भने ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको भनौँ भने चाहिँ 85% पुर्याउने लक्ष्य लिएको छ। 85% चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा पुर्याउने नागरिकको पहुँच पुर्याउने लक्ष्य लिएको छ। इन्टरनेटसम्मको पहुँच भनौँ भने चाहिँ 90%, अनि अब विद्युतको पहुँच भनौँ भने चाहिँ 100% पुर्याउने लक्ष्य लिएको छ। 100% भनेको चाहिँ विद्युतमा पहुँच पुर्याउने लक्ष्य लिएको छ। अनि अब यो 16 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानको भाग 3 धारा 48 बमोजिम प्रत्येक नागरिकको कर्तव्य तलाका मध्ये कुन हो? अब त्यहाँनिर चाहिँ चारवटा कर्तव्य छ है, नागरिकको चारवटा कर्तव्य छ। संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, यो तीनवटा भइहाल्यो। अनि अर्को भनेको चाहिँ नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, स्वतन्त्रताको रक्षा गर्नु भन्ने रहेको छ क्या। नेपालको भौगोलिक अखण्डता, स्वतन्त्रता र सार्वभौम सत्ताको रक्षा गर्नु पनि रहेको छ। त्यसकारण भाग 3 धारा 48 मा भनेको चाहिँ नागरिक कर्तव्य अन्तर्गत चारवटा कर्तव्य पर्छन्, चारवटा कर्तव्य पर्छन्। त्यो भनेको चाहिँ संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, अनि अर्को भनेको चाहिँ नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डताको चाहिँ के गर्नु भन्दाखेरि रक्षा गर्नु। त्यसकारण अब यहाँनिर तीनवटा दिएको छ, त्यही भएर माथिका सबै परो। अनि निवारक नजरबन्दमा राख्ने अधिकारीले कानुन विपरीत वा बदनीयपूर्वक कसैलाई नजरबन्द राखेमा नजरबन्द रहेको व्यक्तिले कति क्षतिपूर्ति पाउँदछ? अब यो उसले चाहिँ कानुनद्वारा तोकिए बमोजिम चाहिँ क्षतिपूर्ति पाउँदछ। तपाईँले ऐयानी छुस भनेर संविधानको धाराहरू पढ्नु भएको छ नि, अपराध पीडितको हक, यातना विरुद्धको हक, अनि त्यसपछि कुन आउँछ भन्दाखेरि निवारक नजरबन्द, जुन चाहिँ हाम्रो कतिमा दिएको छ भन्दा धारा 23 मा दिएको छ। ऐयानी भयो नि त, ऐयानी, ऐयानी छुस, अ भनेको अपराध पीडितको भनेको 21 मा, यातना विरुद्धको 22 मा, निवारक नजरबन्द भनेको चाहिँ कतिमा भन्दाखेरि 23 मा हो, धारा 23 मा। अब यहाँनिर चाहिँ कुनै पनि व्यक्तिलाई कानुन विपरीत वा बदनियतपूर्वक नजरबन्दमा राख्न नपाइने भनेको छ। अनि त्यसरी राखियो भने कति क्षतिपूर्ति पाउँछ भन्दा कानुनद्वारा तोकिए बमोजिम क्षतिपूर्ति पाउँछ। अनि नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार, अब मुख्य कानुनी सल्लाहकार भनौँ भने को हुने भन्दाखेरि महान्यायाधिवक्ता हुने, महान्यायाधिवक्ता हुने व्यवस्था रहेको छ। अनि 19 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय अधिकार पत्रले के विषयलाई समेट्छ? अन्तर्राष्ट्रिय अधिकार पत्रले के विषयलाई समेट्छ भन्दाखेरि यसले भनेको मानव अधिकारको विश्वव्यापी घोषणालाई पनि समेट्छ, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रलाई पनि समेट्छ, नागरिक एवं राजनीति सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रलाई पनि समेट्छ। यी तीनवटा कुरालाई चाहिँ अन्तर्राष्ट्रिय अधिकार पत्रले समेट्ने गर्दछ। त्यसकारण एबिसी सबै ठिक हुन्छ। अनि प्रजातन्त्र त्यो शासन हो जहाँ राज्यको सर्वोच्च सत्ता सम्पूर्ण जनतामा निहित हुन्छ। यो कसको भनाइ हो भन्दा यो भनेको चाहिँ हेरोडोटसको भनाइ हो। हेरोडोटस जसलाई के पनि भनिन्छ भन्दाखेरि इतिहासको पिता पनि भनिन्छ। उनले चाहिँ के भनेको थियो भन्दाखेरि प्रजातन्त्र त्यो शासन व्यवस्था हो जहाँ राज्यको सर्वोच्च सत्ता सम्पूर्ण जनतामा निहित हुन्छ भनेर भनेका थिए। अब 21 नम्बरमा संयुक्त राष्ट्रसङ्घले विभिन्न वर्षलाई विभिन्न वर्षहरूको रूपमा मनाउँदै आएको छ होइन। जस्तै अब विभिन्न सालहरूलाई विभिन्न वर्षको रूपमा मनाउँदै आइरहेको छ। अब यो पर्यटन वर्ष चाहिँ कहिले मनायो भन्दाखेरि 1967मा पर्यटन वर्षको रूपमा मनायो। अन्तर्राष्ट्रिय शिक्षा वर्षको रूपमा कहिले मनायो भन्दाखेरि 1970लाई अन्तर्राष्ट्रिय शिक्षा वर्षको रूपमा मनायो। अनि अन्तर्राष्ट्रिय नारी वर्ष कहिले मनायो भन्दाखेरि 1975लाई अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा मनायो भने अन्तर्राष्ट्रिय आदि वर्ष चाहिँ सन् 1993लाई अन्तर्राष्ट्रिय आदिवासी वर्षको रूपमा मनायो। अनि यो 2025लाई भनेको 2025लाई International Year of Peace and Trust, International Year of Peace and Trust, 2025लाई भनेको चाहिँ International Year of Peace and Trust, International Year of Quantum Science and Technology अनि इन्टरनेसनल इयर अफ कोअपरेटिभ्स भनेर मनाइरहेछ। यहाँनिर चाहिँ अब पर्यटन वर्ष भन्दाखेरि 1967, तपाईँलाई थाहा छ 1968, 1968लाई भनेको युएनओले मानव अधिकार वर्षको रूपमा मनाएको थियो।
1948मा भनेको मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र बनेको थियो नि त। 1948 डिसेम्बर 10मा, 1948 डिसेम्बर 10मा चाहिँ अन्तर्राष्ट्रिय रूपमा मानव अधिकारको विश्वव्यापी घोषणापत्र बनेको थियो। त्यसकै 20 वर्ष पछाडि 1968मा भनेको युएनले चाहिँ मानव अधिकार वर्ष मनाएको थियो। 1967मा भनौँ भने चाहिँ तपाईँको पर्यटन वर्ष, 1968मा भनेको मानव अधिकार वर्ष र 1970मा भनेको चाहिँ अन्तर्राष्ट्रिय शिक्षा वर्ष, यसरी मनाउँदै आइरहेछ। अर्को भनेको छ विश्व पर्यटन दिवस कहिले मनाइन्छ भन्दाखेरि सेप्टेम्बर 27मा भनेको चाहिँ विश्व पर्यटन दिवस मनाइन्छ। विश्व पर्यटन दिवस सेप्टेम्बर 27मा मनाइन्छ। जुन 5मा भनेको चाहिँ के गरिन्छ भन्दाखेरि वातावरण दिवस मनाइन्छ। जुन 5मा भनेको वातावरण दिवस। अप्रिल 7मा भनेको स्वास्थ्य दिवस मनाइन्छ। अप्रिल 7मा भनेको स्वास्थ्य दिवस मनाइन्छ। र डिसेम्बर 1लाई भनेको चाहिँ विश्व एड्स दिवसको रूपमा मनाउँदै आइरहेछ। विश्व एड्स दिवसको रूपमा चाहिँ डिसेम्बर 1लाई मनाउँदै आइरहेछ। 1988 डिसेम्बर 1देखि चाहिँ विश्व एड्स दिवस मनाउन थालेको। यहाँनिर चाहिँ पर्यटन वर्ष भनेको कारणले गर्दाखेरि कुन हो भन्दाखेरि सेप्टेम्बर 27 हो। अब यहाँ नेपालसँग दौत्य सम्बन्ध कायम भएका सुरुका 5 राष्ट्रका क्रम कुन सही छ? सबैभन्दा सुरुमा बेलायत 1816 मार्च 3, अनि त्यसपछि अमेरिका 1947 अप्रिल 25, भारत भनेको 1947 जुन 13, 1947 जुन 13, अनि त्यसपछि क्रमशः फ्रान्स र चीनसँग चाहिँ नेपालले दौत्य सम्बन्ध कायम गरेको थियो। फ्रान्ससँग भनौँ भने तपाईँको कहिले भन्दाखेरि अप्रिल 20 1949, अप्रिल 20 1949, अप्रिल 20 1949मा चाहिँ नेपालले कोसँग दौत्य सम्बन्ध कायम गरेको भन्दाखेरि फ्रान्ससँग। र चीनसँग भनौँ भने चाहिँ कहिले भन्दाखेरि अगस्त 1 1955, अगस्त 1 1955, अगस्त 1 1955, अगस्त 1 1955मा चाहिँ नेपालले चीनसँग दौत्य सम्बन्ध कायम गरेको। अनि अब 24 नम्बरमा तलको भनाइ विचार गर्नुहोस् भनेको छ। भगवान बुद्धको अस्तुदाँत नेपालबाट श्रीलङ्का लगिएको थियो, यो ठिक हो। अनि सार्क बडापत्रमा हस्ताक्षर नगरेको सार्क राष्ट्र अफगानिस्तान हो, यो ठिक हो। सार्क बडापत्रमा भनेको 10वटा धाराहरू रहेका छन्। अब यो सार्क बडापत्र त धेरै अगाडि नै हस्ताक्षर गरेको थियो नि त, अनि अफगानिस्तान त पछि आएको सार्कमा, त्यसकारण अफगानिस्तानले चाहिँ सार्क बडापत्रमा हस्ताक्षर गरेको छैन। यसकारण यहाँनिर भनेको दुवै ठिक भयो। अनि देखाएको उल्लेखित मध्ये संयुक्त राष्ट्रसङ्घको मान्यता प्राप्त भाषा कुन हो? संयुक्त राष्ट्रसङ्घको मान्यता प्राप्त भाषा कुन होइन चाहिँ भनेको छ। 6वटा भाषाले संयुक्त राष्ट्रसङ्घमा मान्यता पाएका छन् होइन, अङ्ग्रेजी, अनि त्यसपछि फ्रेन्च, स्पेनिस, अरबी र चिनिया, अनि अन्तिम भनेको रसियन रहेको छ। कुन कुन हो भन्दाखेरि अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस, अरबी, चिनिया र रसियन, यी 6वटा भाषाले चाहिँ मान्यता प्राप्त गरेका छन्। यो जर्मनी चाहिँ होइन, त्यसकारण यहाँ कुन पर्दैन भन्दाखेरि जर्मनी पर्दैन भन्नु पर्यो। अनि 26 नम्बरमा रहेको छ तलको भनाइबाट गलत भनाइ छान्नुहोस् भनेको छ। रातो रक्तकणिका सबैभन्दा लामो समयसम्म बाँच्न सक्छ, यो ठिक हो, किनभने सेतो रक्तकोष प्लेटलेट्स भन्दा पनि रातो रक्तकोष भनेको सबैभन्दा धेरै दिन बाँच्ने गर्दछ, 90 देखि 120 दिनसम्म हुन्छ। अनि भिटामिन ई को कमीले प्रजनन क्षमता कम हुन्छ भनेको छ, यो पनि ठिक हो। भिटामिन ई को कमीको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि प्रजनन क्षमता कम हुने गर्दछ। दारी काट्दा उन्नतादार ऐनाको प्रयोग गरिन्छ। अब दारी काट्दा भनेको कन्केभ मिरर युज गर्नुपर्ने हो। अब यसले भनेको चाहिँ यो चाहिँ कन्भेक्स भन्न खोजेको, त्यसकारण यो गलत भयो। कुन मिरर युज गरिन्छ भन्दाखेरि कन्केभ मिरर युज गरिन्छ। केसर फुलको पुष्पे केसर स्टिग्मा हो, यो ठिक हो। अनि दारी काट्दा चाहिँ कुनको प्रयोग गरिन्छ अरे? कन्केभको प्रयोग गरिन्छ। दारी काट्दा भनेको कन्केभको प्रयोग गरिन्छ, यो कुरा जानु। फोटोभोल्टिक सेल के हो? फोटोभोल्टिक सेल भनेको जलविद्युत होइन, वायु ऊर्जा होइन, बायोग्यास होइन, सौर्य ऊर्जा हो photovoltaic cell. Which of the following software can be freely accessed and modified according to requirement? MS Word हो कि UNIX हो कि ओराकल हो कि एन्ड्रोइड भन्दाखेरि फ्री एसेस गर्न सक्ने र मोडिफाई गर्न सक्ने एकोर्डिङ टु युजर रिक्वायरमेन्ट भनौँ भने एन्ड्रोइड हो। अनि is a basic building block of internet भन्दाखेरि ARPANET, ARPANET is the basic building block of internet, यो कुरा जान्नु। अनि त्यसपछि कुन भनाइ बेठिक छ भनेको छ। सूचना प्रविधिको क्षेत्रमा WW भन्नाले वर्ल्ड वाइड वेब बुझिन्छ, यो सही हो। नेपालमा सर्वप्रथम प्रयोगमा ल्याएको कम्प्युटर IBM 1401 हो, यो पनि सही हो। टुकीमा र घरेलु सौर्य विद्युत उपकरणसँग सम्बन्धित छ, यो पनि सही हो। वैकल्पिक ऊर्जालाई अनवीकरणीय ऊर्जा भनिन्छ भनेको चाहिँ होइन, यो अनवीकरणीय होइन नि त। अनवीकरणीय भन्यो भने पुनः प्राप्त गर्न नसकिने, जस्तै पेट्रोल, डिजल, खनिज पदार्थहरू चाहिँ अनवीकरणीय हुन्। वैकल्पिक ऊर्जालाई अनवीकरणीय ऊर्जा भनिँदैन। गलत पहिचान गर्नु भनेपछि यो हाम्रो गलत भयो।
नेपालमा भ्रष्टाचार विरोधी एवं सामाजिक सञ्जालमाथि प्रतिबन्ध विषयमा केन्द्रित रहेर यो आन्दोलन कहिले भयो? यो त सबैलाई थाहा छ, भदौ 23 र 24 मा जेनजी आन्दोलन भएको। अनि अर्को प्रश्न रहेको छ, मानिसहरूबाट काम पुरा गराउने कला नै व्यवस्थापन हो, यो कसले भनेका भन्दाखेरि म्यारी पार्कर फोलेटले भनेका। अनि यो हेनरी फयोल भनौँ भने प्रशासनिक एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टका पिता हुन्। हेनरी फयोल भनौँ भने एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टका पिता। एफडब्लु टाइलर भनौँ भने साइन्टिफिक म्यानेजमेन्ट वैज्ञानिक व्यवस्थापनका पिता, साइन्टिफिक म्यानेजमेन्ट यानि कि वैज्ञानिक व्यवस्थापनका पिता भनौँ भने चाहिँ एफडब्लु टाइलर। अनि म्याक्स वेबर भनेको चाहिँ ब्युरोक्रेटिक थ्योरी, ब्युरोक्रेटिक भनेको चाहिँ कर्मचारी तन्त्र सिद्धान्तका भनौँ भने म्याक्स वेबर हुन्। अनि त्यसपछि पोस्ट कर्भका प्रतिपादक भनौँ भने लुथर गुलिक हुन्। Post curve planning, organising, staffing, directing भन्छ नि, त्यसको प्रतिपादक भनेको लुथर गुलिक हुन्। यस्तो कुरा जान्नुपर्छ तपाईँले। मास्लोको पिरामिड जान्नुपर्छ, मास्लोको पिरामिड जान्नुपर्छ मानवीय आवश्यकता सम्बन्धी। ती कुराहरू मैले अघिल्लो भिडियोमा भनेको छु। अनि फेयल कहिले वरिष्ठ व्यवस्थापक बनेको थियो? यो हेनरी फेयल, जसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट भन्छ, प्रशासनिक व्यवस्थापन, एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टका पिता चाहिँ कहिले वरिष्ठ व्यवस्थापक बनेका थिए भन्दा 1892 मा उनी वरिष्ठ व्यवस्थापक बनेको थिए। अनि स्वतन्त्र नेतृत्व शैली कस्ता कर्मचारी भएको सङ्गठनमा बढी उपयुक्त हुन्छ भन्दाखेरि स्वतन्त्र नेतृत्व शैली भनेको सृजनशील, स्वोत्प्रेरित, न्यूनतम मार्गदर्शन तथा नियन्त्रण भए पुग्ने उच्च स्तरीय तालिम प्राप्त व्यावसायिक कर्मचारी भएको संस्था अथवा सङ्गठनमा उपयुक्त हुन्छ। नेतृत्व शैली भनेको तीन प्रकारको हुन्छ, अटोक्रेटिक, डेमोक्रेटिक र लेसिज फेयर भनिन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि लेसिज फेयर हो। यसलाई चाहिँ स्वतन्त्र नेतृत्व शैलीलाई चाहिँ कस्तो संस्थानमा उपयुक्त हुन्छ भन्दा सृजनशील, स्वोत्प्रेरित, न्यूनतम मार्गदर्शन तथा नियन्त्रण भए पुग्ने उच्च स्तरीय तालिम प्राप्त व्यावसायिक कर्मचारी भएको संस्थान सङ्गठनमा बढी उपयुक्त हुन्छ। अनि 35 नम्बरमा देखाएको कुन कुराले नागरिकको दायित्व मर्म समेट्दैन? कानुन बमोजिम लाग्ने कर तिर्नु, यो पनि दायित्व। अन्य नागरिकको अधिकारको सम्मान गर्नु, यो पनि दायित्व। बालबच्चा एवं अशक्तप्रति मायाभाव दर्शाउनु, यो पनि नागरिकको दायित्व हो, तर व्यक्तिगत हितमा तल्लीन रहनु यो दायित्व होइन। अनि अर्को प्रश्न रहेछ, मानवीय मूल्य मान्यतामा देखाएको कुन कुरा पर्दछ? अरूको कुरा सुन्ने, सहयोगी भावना, सहानुभूति देखाउने, माथिको सबै परो। अब म्याथ तपाईँले स्क्रिनसट गर्नुहोस्। अर्को प्रश्न रहेको छ, सार्वजनिक संस्थानको महत्त्व के हो भन्दाखेरि विदेशी मुद्रा आर्जन, वैदिक हित, कुनै लाभ छैन, राष्ट्रिय विकासमा सहयोग। विदेशी मुद्रा भन्दा पनि यो भनेको राष्ट्रिय विकासमा सहयोग हो, राष्ट्रिय विकासमा सहयोग हो। भविष्यमा सार्वजनिक संस्थालाई सुधार गर्न के आवश्यक पर्छ? पूर्ण निजीकरण, कर्मचारी कटौती, राजनैतिक हस्तक्षेप, पारदर्शिता, दक्षता र जवाबदेहिता भन्दा पारदर्शिता, दक्षता र जवाबदेहिता चाहिन्छ। संस्थागत सुशासनको कुन तत्त्वले कम्पनीमा पारदर्शिता ल्याउँछ भनेको छ। संस्थागत सूचनाको कुन तत्त्वले कम्पनीमा पारदर्शिता ल्याउँछ भन्दाखेरि खुल्ला सूचना प्रवाह, कल्याणकारी सेवा मार्फत, कर्मचारी नियन्त्रण, माथिको सबै भन्दाखेरि खुल्ला सूचना प्रवाह। सूचनालाई भनेको फ्री हुन दिनुपर्छ, एक तहबाट अर्को तहमा सूचना प्रवाह हुनुपर्छ, अवरोध हुनु हुँदैन, अनि मात्र के हुन्छ, पारदर्शिता हुने गर्दछ। पारदर्शिताको लागि के चाहियो भन्दाखेरि खुल्ला सूचना प्रवाह चाहियो। अनि सार्वजनिक संस्थानले आर्थिक विकासमा कस्तो भूमिका खेल्छ भन्दाखेरि पुँजी सञ्चय पनि गर्छ, उत्पादन वृद्धि पनि गर्छ, रोजगारी सिर्जना पनि गर्छ, त्यसकारण माथिको सबै भए। अनि विश्वव्यापीकरणले निम्नमध्ये कुन कुरामा सुधार ल्याउँछ भन्दाखेरि विश्वव्यापीकरणले भनेको आर्थिक एकीकरण गर्छ। आर्थिक एकीकरण यहाँ दिएको मध्ये विश्वव्यापीकरण भनेको ग्लोबलाइजेसन हो नि त। यसले मानव अधिकारको संरक्षणमा कम, मानव अधिकारको संरक्षण सम्बन्धी सम्बन्धित छैन यो। राष्ट्रियता कम गर्नु, अलिअलि ग्लोबलाइजेसनले भनेको राष्ट्रको स्वाभिमानमा असर त पुर्याउँछ, तर राष्ट्रियता कम गर्नु भन्दा पनि यहाँनिर आर्थिक एकीकरण गर्ने गर्छ नि त। अब ग्लोबलाइजेसन भनेको integration of world into a small village, एउटा संसारलाई नै एउटा सानो गाउँमा सीमित गर्नु जस्तो हो। यसले भनेको चाहिँ आर्थिक एकीकरणको लागि मद्दत पुर्याउँछ। विश्वव्यापीकरणले गर्दाखेरि विदेशी ब्रान्डहरू कुनै देशमा गएर खोलिने गर्दछन्, त्यसकारण आर्थिक एकीकरण हुन्छ। अर्को प्रश्न रहेको छ, सार्वजनिक संस्थानमा कर्मचारी विवाद समाधान मानव संसाधन विभागको भूमिका के हो? सार्वजनिक संस्थानमा कर्मचारी विवाद समाधानमा मानव संसाधन विभागको भूमिका के हो भन्दाखेरि अब विवाद हुँदाखेरि मानव संसाधन विभागले मध्यस्थता र समाधान गर्ने गरिदिन्छ। कर्जाको सही प्रयोग के हो भनेको भन्दाखेरि आवश्यकताका लागि मात्र ऋण लिने हो, आवश्यकताका लागि मात्र ऋण लिने हो। र अन्तिममा नेपाल राष्ट्र ब्याङ्कको प्रमुख उद्देश्य के हो भन्दाखेरि आर्थिक स्थिरता कायम गर्नु। यहाँ दिएको मध्ये कर सङ्कलन गर्दैन, बिमा प्रोत्साहन पनि गर्दैन, धितोपत्र कारोबार वृद्धि पनि गर्दैन। उसले के गर्छ भन्दाखेरि आर्थिक स्थिरता कायम गर्छ।